मलाई बचाऊ बचाऊ गर्दा सुधार केन्द्रको मान्छेले बचाएन।
हाम्रो भनाइ त्यही छ, हामी अरू त केही जान्दिनौँ। हाम्रो मान्छेको उद्धार जसले उसले जिम्मा लिएपछि उसको हो नि त, दायित्व हो नि त।
मेरो मरेको छोराको कसम खान्छु, सुधार केन्द्रको मान्छेलाई अगर एक दुईजनालाई खाएको छुइनँ भने मेरो मरेको छोराको कसम, म कसम दिन्छु। जे पर्ला पर्ला।
3 बजेको टाइममा सरसफाइ गर्ने कारणमा एउटा थेरापी भन्ने हुन्छ, जो चाहिँ सुधार केन्द्रमा डेलीको 3 बजे साफ गर्ने क्रममा उनीहरू 4जना भागेको थाहा पाएँ। अनि खेदार्दाखेरि एकजना हामीले लिएर पनि आएँ, अरू चाहिँ घर पुग्यो। अनि एकजनाको चाहिँ पानीमा डुबेपछि हिजो निकाल्न सकिएको थिएन। अब 50-50% जस्तो लागेको थियो।
हाम्रो जिम्मामा थियो, हामीहरूले सुधार्न नसकेर उहाँहरूको जिम्मा दिएको हामीहरूले सुधार्नको लागि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
देखिएको दृश्य विराटनगर 7 मा रहेको परम विश्रान्ति आर्यघाटको हो। लास जलाउने ठाउँमा कालो प्लास्टिकले एउटा शव बेरिएको छ। वरपर नेपाल प्रहरी अनि सशस्त्र प्रहरी उभिरहेका छन् अनि त्यसकै केही पर केही मान्छेहरूको रुवाबासी। झट्ट हेर्दा लास जलाउन राखेको होला भन्ने अनुमान गर्न सकिन्छ, तर न त त्यहाँ कोही मलामी नै थिए न त लास जलाउन ल्याइएको नै। कालो प्लास्टिकमा बेरिएको शव त्यही लास जलाउने ठाउँ नजिकै रहेको नदीबाट निकालिएको एक 25 वर्षीय युवाको शव थियो। त्यही शवको विषयमा बेला बेला प्रहरी र मृतकका आफन्तबीच विवाद भइरहेको हुन्थ्यो। प्रहरीले मृतकका आफन्तलाई धेरै नै सम्झाउने प्रयास गरिरहेका थिए, तर मृतकका आफन्तको आक्रोश भने यथावत नै रहिरहेको थियो।
मेरो मान्छे होइन त, कहाँबाट यो मान्छे हराएको त्यो मान्छे जिम्मा दिनु पर्यो।
अहिले रियाबको मान्छे भनेर चाहिँ जिम्मा लगाइदिन्छ सर। यो मान्छे यसरी यहाँ फेला पऱ्यो अथवा जिम्मा होइन, त्यही त जे रियाबलाई त सोध्नुहुन्छ नि त, यो मान्छे तिमीहरूको हो कि होइन, तिमीहरूले खोजेको मान्छे यो हो कि होइन, भूमिका त तिमीहरूको हो नि त, हाम्रो गार्जेन होइन, गार्जेन त अहिले रियाब हो नि, किनभने रियाबलाई हामीले जिम्मा दिएको छौँ त।
मसित अहिले यहाँ मैले आफै
हजुर हजुर।
ल्याउँछु होइन, मैले आफै बद्री डिएसपी सरलाई फोन गरेर त्यसपछि यहाँ आएको छु।
घटना मङ्गलबार र बुधबारको हो। विराटनगर 2 मा रहेको स्पर्श नेपाल नामक सुधार केन्द्रमा सुधारका लागि राखिएका एक युवाको शव हो त्यो। सुधारको लागि राखिएका ती युवा सुधार केन्द्रबाट भागेर नदी पार गर्ने क्रममा उनको डुबेर मृत्यु भयो। मङ्गलबार दिउँसो 4 बजेतिर सुरक्षा गार्डको आँखा छलेर ती युवासहित अन्य 3 जना सो सुधार केन्द्रबाट भागेका थिए। भाग्ने क्रममा भने धरान 16 का 25 वर्षीय दिलेन्द्र परियारको डुबेर मृत्यु भयो। अन्य भागेका मध्ये धरानका निशान धमला, विराटनगरका दिनेश बस्नेत र रोहित कामत फरार भएका थिए। फरार भएका मध्ये 3 जना सिघिया खोला तरेर बाहिर निस्केका थिए भने परियार खोलामा डुबेका थिए। हराएको दिनदेखि नै खोजी गरेको परियारको शव बुधबार दिउँसो मृत अवस्थामा फेला पर्यो। भागेका मध्ये अन्य 3 जना भने परिवारको सम्पर्कमा पुगिसकेका छन्। सुनसरीको इटरीबाट आएको सशस्त्र प्रहरीको गोताखोर टोलीले सिघिया खोलाबाट परियारको शव बाहिर निकालेको थियो। लागु औषधको दुर्व्यसन भएका कारण परिवारका सदस्यले सुधारका लागि गत फागुन 1 गते सुधार केन्द्रमा राखेको मृतकका बुबा दिलीप परियारले आवर विराटनगरलाई जानकारी दिए। हामीले पैसा तिरेर राखेको छोरोलाई सुधार केन्द्रको चरम लापरवाहीका कारण छोराले ज्यान गुमाएको छ। यसको सम्पूर्ण जिम्मा सुधार केन्द्रले लिनुपर्छ। घटनास्थलमा भेटिएका मृतकका बुबाले आक्रोश व्यक्त गर्दै भने, सुधार केन्द्रले छोराको हत्या नै गरेको छ। सत्य तथ्य छानबिन गरी दोषी पर कारवाही हुनुपर्ने मृतकी आमा अञ्जना परियारले रुँदै भनिन्।
मेरो मरेको छोराको कसम खान्छु, सुधार केन्द्रको मान्छेलाई अगर एक दुईजनालाई खाएको छुइनँ भने मेरो मरेको छोराको कसम, म कसम दिन्छु। जे पर्ला पर्ला।
होइन, बेलैमा उद्धार हुन पाएन।
जब यसो गर्दैन मलाई बचाऊ बचाऊ गर्दा सुधार केन्द्रको मान्छेले बचाएन।
हाम्रो भनाइ त्यही छ, हामी अरू त केही जान्दिनौँ। हाम्रो मान्छेको उद्धार जसले उसले जिम्मा लिएपछि उसको हो नि त, दायित्व हो नि त। जे भए पनि उसको काखमा हामीहरूले नसुधार्न सकेर हाम्रो जिम्मामा थियो, हामीहरूले सुधार्न नसकेर उहाँहरूको जिम्मा दिएको हामीहरूले सुधार्नको लागि, मान्छे बनाउनको लागि। पशु थियो, जे थियो, हामीहरूले उहाँहरूलाई जिम्मा दिएको थियौँ। त्यसरी थाहा पाएपछि, डुबेको थाहा पाएपछि उनीहरूले राति हुन्छ जतिखेर हुन्छ, हामी त आउँदा आउँदा आइपुग्यौँ। उनीहरू त यहीँ नजिकैको आएपछि त्यो
साथीले भन्दा धरी नसुनेको अरे, साथीले भन्दा धरी
साथीले यहाँ मेरो साथी छ भन्दाखेरि त्यो साथीलाई लिएर मात्रै जाने हो भने मारेको हो, त्यसले मारेको हो, मर्डरको केस हो यो, त्यसले जानी जानी छोडेर गएको छ।
उसलाई त मारेको हो।
दिलेन्द्रलाई सुधार केन्द्रको चरम लापरवाहीकै कारण नै ज्यान गुमाएको अन्य परिवारका सदस्यले दावी गरिरहेका थिए। घटना घटाउने सुधार केन्द्रलाई भने कारवाही गरिनुपर्ने उनीहरूले यसरी आक्रोश व्यक्त गरिरहेका थिए।
कसरी भागो त? त्यो सेक्युरिटी हुन्छ भनेर आफ्नो बच्चाहरू राख्नु, अनि त्यहाँ पनि त्यस्तै खुल्ला आजादी भयो भने त्यसमा राखेको के कारण भयो त?
कुरा के हो अब यो भनेदेखि त त्यो कति गल्ती छ, कति मिस्टेक छ, कति मिस्टेक छ, एउटा मिस्टेक मात्र होइन क्या, त्यो मिस्टेक माथि मिस्टेक छ नि।
अनि उनीहरूले भनेको रकम फेरि पुरा दिनु पर्यो, चाहे तपाईँ जे गरेर ल्याउनुहोस्, घरमा भात खानुहोस् नखानुहोस्, भोकै प्यासै जे बसेर पनि उनीहरूको रकम चाहिँ पहिले दिनुपर्ने। अनि कुन आधारमा दिनुपर्ने? आफ्नो छोराछोरी राम्रो हुन्छ, यहाँ जाँदाखेरि बा अलिक सुध्रेर आउँछ कि भनेर राखिन्छ नि।
चाहिने भन्दा धेर गैर जिम्मेवारी भयो क्या, चाहिने भन्दा गैर जिम्मेवारी भयो।
यिनीहरू त फेरि छोडिदिँदैन। तिन तिनजना त्यसरी भाग्दाखेरि उनीहरू चाहिँ के गर्दै थियो भन्नु?
हामीहरूले सुधार्न नसकेर सुधार केन्द्र ल्याएको हो।
उसको लागेको रकम तिर्नु, उसको लागेको रकम हामीले तिरेर न दिएको जिम्मा कि भन्नुपर्छ हामी सक्दिनँ भनेर मान्छे गार्जेनलाई बोलाएर उसले जिम्मा लगाउनु पर्थ्यो।
उसले सक्दैन थियो भने हामीहरूलाई दिनु पर्थ्यो जिम्मा।
यो मारेर राखेको।
हामीहरूले जसरी जिम्मा दिएको थियौँ त्यसरी उसले जिम्मा दिनु पर्थ्यो।
पानीमुनि डुबेको अवस्थामा फेला परेपछि दिलेन्द्रको शव आफन्तले बुझ्न अस्वीकार गरिरहेका थिए। शव बुझ्न नमानेपछि परिवारका सदस्यलाई मोरङ प्रहरीले सम्झाउन बुझाउन समेत हम्बे हम्बे परिरहेको थियो। मृतकका आफन्तलाई प्रहरी र जनप्रतिनिधिले लामो समयसम्म सम्झाइ बुझाइ गरेपछि मात्र शव जिम्मा लिएका थिए। शव भने पोस्टमार्टमका लागि कोशी अस्पतालमा राखिएको छ। यता सुधार केन्द्रले भने दिलेन्द्र परियार विश्वासिलो पात्र भएका कारण पनि सबै जिम्मा उनलाई नै दिएर गएको स्पर्श नेपालका सञ्चालक सञ्जीव खड्काले बताए। तर मंगलबार सरसफाई गर्ने क्रममा सुधार केन्द्रको पर्खाल नागेर फरार भएको उनले आवर विराटनगरसँग भने। घटना भए लगत्तै दिलेन्द्रको खोजीमा लागेको तर नभेटिएपछि परिवारलाई सम्पर्क गरेको उनले सुनाए। तर बुधबार दिउँसो दिलेन्द्रको शव पानीमा मृत अवस्थामा भेटिएपछि खड्का अचानक बिरामी परे। उनलाई परिवार र साथीहरूले विराटनगर 9 मा रहेको सहकारी अस्पतालमा भर्ना गराए। हामीले घटनाबारे थप बुझ्नुपर्ने भएकाले पनि हामी अस्पतालमा नै पुगेर उहाँसँग कुराकानी गरेका छौँ।
कसरी घट्यो दाजु?
त्यो 3 बजेको टाइममा सरसफाइ गर्ने क्रममा एउटा थेरापी भन्ने हुन्छ, जो चाहिँ सुधार केन्द्रमा डेलीको 3 बजे साफ गर्ने क्रममा उनीहरू 4जना भागेको थाहा पाएँ। अनि खेतार्दाखेरि एकजना हामीले लिएर पनि आएँ, अरू चाहिँ घर पुग्यो। अनि एकजनाको चाहिँ पानीमा डुबेपछि हिजो निकाल्न सकिएको थिएन, अब 50-50% जस्तो लागेको थियो, कतै घर पनि गयो कि भागेर होइन। अनि त्यसपछि आज खोज्ने क्रममा चाहिँ यो मरेको लास देखेपछि म अलिकति सुगर प्रेसरको पेसेन्ट भएको कारणले पनि अलिकति म बस्नै पनि थाम्नै नसकेको कारणले अहिले हस्पिटल आउनु परेको छ। त्यो चाहिँ प्रेसर हाई पनि भएको थियो कि मेरो।
जस्तो हिजो तपाईँलाई त्यो जानकारी पनि रहेछ नि त, जस्तो अब 50 पनि अनि अब 50 पनि छ कि छैन भन्ने हिसाबले भनिरहँदाखेरि तपाईँहरूले तत्काल त्यो प्रहरीको टोलीहरूलाई होइन यो खबर चाहिँ किन
एकदम गरेको प्रहरीको टोली र अनि त्यो माछा मार्ने त्यसलाई के भन्छ,
माझीहरू जो
माछा हामीले लगाएको प्रहरीको निगरानीमा भेटिएन।
ए त्यतिखेर चाहिँ नि भेटिएन। अनि
हाटखोला प्रहरी चौकी र अनि सशस्त्र उसको उसमा हामीले चाहिँ पानी मुनि छिराएर पनि त्यो माछा मार्नेहरूलाई, दुईजना माछा मार्नेहरूलाई चाहिँ छिराएको यो हाटखोला प्रहरीको निगरानीमा।
सोधपुछका क्रममा उनले भने, नहुनुपर्ने घटना भयो, अब सुधार केन्द्र नचलाउने अवस्थामा पुगेको छु। अबको केही दिनमा नै सरकारलाई नै सुधार केन्द्र चलाउन जिम्मा दिने भन्दै यसरी दुखेसो समेत पोखे। यो पनि हेर्नुहोस्।
अब म सुधार केन्द्र सरकारलाई जिम्मा लगाउँछु अहिले हामीले, किनभने 100मा 99% राम्रो मान्छे बनाउँदाखेरि कहिले पनि सेवासी पाइएन होइन। र आज यो स्थितिमा चाहिँ म मर्ने अवस्थामा पनि आइरहेछ, त्यो कारणले म सरकारलाई जिम्मा लगाउँछु।
हाल उक्त सुधार केन्द्रमा 16 जना दुर्व्यसनीलाई राखिएको छ। विराटनगरमा आधा दर्जन बढी लागु औषध प्रयोगकर्तालाई सुधारको लागि सुधार गृह खोलिएका छन्। परिवारका सदस्यले समेत नसकेर सुधार केन्द्रमा सुधारको लागि राखिएको हुन्छ। तर ती सुधार केन्द्रमा भएका यस्ता घटनाले भने समाजमा के सन्देश देला? हो, विराटनगरमा भएका अन्य सुधार केन्द्रले पनि यस्तो कुरामा बेलैमा ध्यान दिनु जरुरी देखिन्छ।
पक्कै पनि यस्ता खालका सुधार केन्द्रहरूले चाहिँ आगामी दिनहरूमा यस्ता खालका गल्तीहरू पुनः नदोहोऱ्याउन्, ताकि आज एउटा घटना घटिसकेपछि यस्ता खालको घटनाले पनि अरू सुधार केन्द्रहरूले पाठ सिक्नु जरुरी छ। अरू विराटनगर डट्नेको लागि क्यामेरामा भिन्सेन्ट तामाङका साथ प्रेम देवान, विराटनगर।